हाम्रो सरकारसँग पैसा टन्न छ भनेर, ब्याङ्कमा टन्न छ भनेर हामीलाई बारम्बार भनिन्छ। 12-13 खरब रुपियाँ जाम भएर बसेको छ। तपाईँहरू कस्मेटिक व्यवसायले पनि लिनुभएको छैन। हामी व्यवसायले विभिन्न आकारका व्यवसायहरू छौँ, हामीले कसैले लिएका छैनौँ, किन लिएका छैनौँ, किन पैसा उठेको छैन त मार्केटबाट भन्दाखेरि धेरै जस्तो अध्ययनले यसरी हेर्दाखेरि 1,50,000 व्यवसायहरू त हामी ब्ल्याक लिस्टेड नै रहेछौँ। नम्बर वान ब्ल्याक 10 लाखको व्यापार, 10 लाखको चेक बाउन्स हुँदा पनि ब्ल्याक लिस्टेडमा जान्छ। 5 लाखको के अरे ब्याङ्क चेक ऊ हुँदाखेरि बाउन्स हुँदा पनि ब्ल्याक लिस्टेडमा जान्छ। नम्बर वान त्यसबाट पनि पैसा नउठेको रहेछ। नम्बर वान। दुईवटा चाहिँ दोस्रो नम्बरमा चाहिँ तपाईँको यो अघि दिनेश दाईले भनिसक्नु भएको छ, यो खास अर्को चाहिँ नि नउठेको, पैसा नउठेको चाहिँ ब्ल्याक लिस्टेड मात्रै नभएर अनि यो तपाईँको चाहिँ नि यो पैसालाई चाहिँ नि गभर्मेन्टले चाहिँ नि अलिकति व्यवसायलाई कसरी दिने भन्ने कुरा हामी चाहिँ नि जुन चाहिँ आजको दिनमा हजुरहरू व्यवसाय हुनुहुन्छ, हामी कुनैजना उत्पादक हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ नि घर जग्गा नराखिकन ब्याङ्कले उपलब्ध गराउँदैन पैसा। ब्याङ्कलाई पनि कोलेट्रल चाहिन्छ। ब्याङ्क कोलेट्रल आजको चाहिँ नि उहाँले अघि भन्नुभयो, हाम्रो गुप्तजीले भन्नुभयो कि हामीले 20 लाखसम्म चाहिँ नि स्टार्टअपलाई हामीले फेसिलिटेट गरिरहेछौँ भनेर भन्नुभयो। 20 लाख रुपियाँले के व्यवसाय हुन्छ? पान व्यवसाय पनि हुँदैन आजको दिनमा, होइन? र त्यसको रिटर्न अफ चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई दिन पनि सक्दैनौँ कागजमा, होइन? त्यो 20 लाखले चाहिँ 20 लाख 25 लाख रुपियाँको व्यवसायले केही हुँदैन। आजको दिनमा गभर्मेन्टले यस्तो नीति बनाउनुपर्छ कि जो मास्टर्स ब्याचलर गर्नुभएको छ, जसले चाहिँ आजको दिनमा मेन स्ट्रिमको बिजनेस गर्छु भनेर उहाँहरूले एउटा सर्टिफिकेट राख्नुहुन्छ, त्यो सर्टिफिकेट आधारमा सरकारले के गर्छ भनेर त्यो एउटा राम्रो नीति नियम बनाउनु भयो भने मात्रै हो, नत्र भने स्टार्टअप बिजनेस चाहिँ अघि दिनेश दाइले भने जस्तो कहीँ पनि सफल भएको चाहिँ देखिएको छैन र रिटर्न पनि हुँदैन। र दोस्रो नम्बरमा यो कस्मेटिकको जुन चाहिँ प्रथम यो स्मारिका निकाल्नु भएको छ, यो स्मारिकाले नै धेरै कुरा भन्दो रहेछ। मैले यसो हेरेँ, फर्स्ट पेज हेरेँ, फर्स्ट पेजमा हेर्दाखेरि हजुरको हाम्रो नेपाली सौन्दर्य उद्योगहरू तालचा लाएर बसेको रहेछ। यहाँबाट चाहिँ इम्पोर्टवालाहरू टन्न आएको रहेछ, इम्पोर्ट। अनि यो साइकलवालाहरू देखियो, सबै चाहिँ तपाईँ स्मग्लिङको सामानहरू आएको रहेछ। हामीतिर चाहिँ अलि ब्ल्याक देखिएको छ, यहाँतिर लाइट देखिएको छ। अब नेक्स्ट इयर तपाईँहरूले स्मारिका निकाल्दाखेरि यतातिर लाइट देखिनु पर्यो, यतातिर डार्क देखिनु पर्यो। यही नै शुभकामना छ यहाँहरूलाई। र दोस्रो नम्बरमा मैले चाहिँ यो कस्मेटिक व्यवसायको बारेमा धेरै अध्ययन गरेको थिएन, आज अचानक म चेम्बरबाट उपस्थित हुनु पर्यो यहाँ। र दोस्रो नम्बरमा मैले यहाँहरूको चाहिँ नि वासुदेव नेउपानेजीले चाहिँ लेख्नुभएको सौन्दर्य उद्योग सरकार मिडिया र निजी क्षेत्र कहाँ चुके भनेर लेख्नुभएको छ उहाँले। त्यो मलाई लेख चाहिँ साह्रै राम्रो लाग्यो, यहाँहरूले पनि पढ्नुहोला। यसमा धेरै कुराहरू चाहिँ उहाँले चाहिँ एड्रेस गर्नुभएको रहेछ। हामी कसरी अगाडि बढ्न सक्छौँ, अर्थविदहरूलाई कसरी उ गर्न सक्छौँ, अर्थविदहरूले यो क्षेत्रलाई केवल सानो व्यापारको रूपमा हेर्ने प्रवृत्ति त्याग्नुपर्छ भनेर पनि लेख्नुभएको छ, होइन? हामीले यस्तो कुराहरू पहल चेम्बरबाट पनि धेरै पटक गरेका छौँ मित्रहरू। हामीले ऋषिकेश तिमिल सिन्हा चेम्बरसँग आबद्ध पनि हुनुहुन्छ, उहाँ ललितपुर चेम्बर अफ कमर्सको कासा पनि हुनुहुन्छ। हामीले धेरै कुराहरू चाहिँ नि सरकारलाई चाहिँ नि कस्मेटिकको बारेमा होइन कि धेरै व्यापारको बारेमा हामीले लेखेर 64-65 बुँदा दिन्थ्यौँ। सरकारको मन्त्रीसँग जाँदाखेरि उहाँहरूसँग सुन्ने फुर्सद पनि हुन्थेन। हामीले दुई चारवटा बुँदा मात्रै सुनाउँथ्यौँ, अरू उहाँहरूलाई यसो देखाएर फोटो खिचेर मात्रै आउँथ्यौँ। अबको सरकारले कमसेकम त्यो बुँदाहरू सुन्ने चाहिँ एउटा चाहिँ कमसेकम सुन्ने पेसेन्ट राखोस् है, नम्बर एक। नम्बर दुई, उहाँहरूले पढिदिएर व्यवसायको मार्का के छ भनेर यसलाई सम्बोधन गर्ने प्रयास गरोस्। र त्यति मात्रै होइन, हामीले नेपाल चेम्बर अफ कमर्समा चाहिँ नि थिङ्क ट्याङ्कहरू पनि राखेका थियौँ। जस्तो आजको दिनमा डाक्टर स्वर्णिम वाग्लेको नाम आएको छ, अर्थमन्त्रीमा आएको छ, उहाँलाई हामीले थिङ्क ट्याङ्कको रूपमा डाक्टर विश्वम्बर प्याकुरेल, डाक्टर स्वर्णिम वाग्ले, यस्ता यस्ता डाक्टर पोषराज पाण्डे, उहाँहरूलाई हामीले चाहिँ थिङ्क ट्याङ्कको रूपमा पनि राखेका थियौँ। त्यसमा चाहिँ हाम्रो पुष्प दाईहरू, हाम्रो ऋषि भाइहरू सबैजना उपस्थित पनि हुनुहुन्थ्यो र उहाँहरूको समस्या के छ बुँदागत रूपमा राख्नुहोस् भनेर यो विषयमा हामीले राखेका पनि थियौँ। कस्मेटिकको विषयमा राखेका थियौँ। धेरै तपाईँहरूको मैले अघि चाहिँ यसो हेर्दाखेरि तपाईँहरूको चाहिँ आयात कति, निर्यात कति, व्यापार कति भनेर पनि हेरेँ। मोटामोटी अनुमान गर्दाखेरि त तपाईँहरूको 25 अरबको टर्नओभर रहेछ। म छक्क परेँ 25 अरबको टर्नओभर तपाईँहरूको देखेर। 15 अरब रुपियाँको त आयात मात्रै हुँदो रहेछ, तपाईँहरूले सरकारलाई मात्रै तिर्नु रहेछ 3 अरब रुपियाँ त ट्याक्स मात्रै। यत्रो ठुलो व्यवसाय है, यति ठुलो, तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा 2 लाखभन्दा बढी रोजगारी रहेछ, रोजगारीहरू रहेछ 2 लाखभन्दा बढी।
यसलाई त तपाईँहरूले, सरकारले तपाईँहरूलाई यदि नीति नियम बनाउनु हो भने, बनाइदियो भने रोजगारी रोजगारी भन्ने समस्या जुन देखिया छ, हजुरहरूसँग मात्रै 5 लाख मान्छे आबद्ध हुन्छन् जस्तो मलाई लाग्छ। अब चाहिँ हामीले सौन्दर्यका सामानहरू बढी इम्पोर्ट गर्नुभन्दा पनि नेसनल चाहिँ थिम बनाएर made in Nepal, मेक इन नेपाल भनेर प्रोडक्ट गरेर हामीले नेपालमा मात्रै बेच्ने होइन, एक्सपोर्ट पनि गर्नुपर्छ। र मैले यति नै भने। अनि यो टर्न हजुरहरूको लागि यो ट्याक्सको कुरा आयो। ट्याक्सको कुरामा पनि हजुरहरूलाई चाहिँ नि जुन खरिद खाता, बिक्री खाता, यो खाता त्यो खाता, आजको दिनमा अडिटरहरूलाई मैले नराम्रो शब्द भन्न त मलाई सक्दैन। अडिटरहरूको व्यवहार त तपाईँहरूलाई थाहा छ, सबै अडिटरहरू चाहिँ नि अर्कै भइसक्यो, सरकारी कर्मचारी जस्तो भइसक्यो अडिटरहरू। सरकारी कर्मचारीले कति लिन्छ, अडिटरले त्योभन्दा डबल लिएर जाने, हामी ट्याक्समा गएर चाहिँ अगाडि बढ्न नसकिने होइन, डराउने क्या हामीहरू, किनभने इधरका माल उधर, उधरका माल उधर, यसरी घुमाउने उनीहरूले कलम घुमाउने। हामी त कलम घुमाउनेमा पर्दैनौँ नि, हामी त स्वच्छ व्यापार गर्ने मान्छे हो नि, क्लिन ट्याक्स। त्यही भएर हजुरहरूको लागि हामीले लास्ट टाइम पनि भनेको थियौँ, यो कस्मेटिक व्यापारलाई टर्नओभर ट्याक्स ल्याऊ, 2 करोडसम्मकोलाई टर्नओभर ट्याक्स ल्याऊ। यदि टर्नओभर ट्याक्स लिन्छ भने सरकारले तपाईँहरू आरामले तिर्न सक्नुहुन्छ। यसलाई पनि भ्याटमा होइन इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर हामीले जोरदार माग गरेका छौँ। यो कुरो मैले दिनेश दाईलाई पनि राखेको छु, जहाँ बोल्दाखेरि पनि हामीले कमसेकम सानो व्यवसायहरूलाई 2 करोडसम्मको लागि टर्नओभर ट्याक्स लिनुपर्छ। टर्नओभर ट्याक्स भएपछि यहाँहरूलाई पनि खाता पाता अडिटर सडिटर यो झन्झट भन्दा पनि 2 करोडको ठाउँमा 2 करोड 50 लाख रुपियाँ पनि हामी तिर्न तयार हुन्छौँ टर्नओभर ट्याक्स। त्यसै गरेर एलपिजी ग्यासमा पनि एकपटक चाहिँ नि तपाईँको चाहिँ नि कमिसन खाने 40 रुपियाँ होइन, एलपिजी ग्यासमा कमिसन खाने 30 रुपियाँ, डिस्ट्रिब्युटरहरूले खाने 30 रुपियाँ, उहाँहरूलाई पनि चाहिँ नि तपाईँको ट्याक्सको चाहिँ नि एसेसमेन्ट गरेर लिएर आऊ भनेर भनेको छ। हामी एकपटक च्याम्बरबाटै गयौँ, च्याम्बरबाट गएर चाहिँ यो चाहिँ हुँदैन, गभर्मेन्टको नेपाल ओइल निगम अन्तर्गतको चाहिँ यो एलपिजी ग्यास पेट्रोल डिजल हो, यिनीहरूलाई चाहिँ एकपटक टर्नओभर ट्याक्समा तपाईँहरूले गर्नुपर्छ भन्दा 3% लिन्छु भने 3% तपाईँको चाहिँ हुनै छैन, तपाईँको आम्दानी प्रफिट नै छैन, कसरी 3% लिनुहुन्छ? व्यवसायहरूको कुरा सुन्नुहोस् र ठन्डा दिमागले सोचेर उहाँहरूलाई चाहिँ सहुलियत दिनुहोस् भनिसकेपछि उहाँहरू आफै पनि लड्नुभयो र उहाँहरूलाई 0.5% आजको लिन्छ, चाहे 5 करोड किन नहोस्, चाहे 7 करोड किन नहोस्, 0.5%मा उहाँहरूको केही पनि उ गर्न पर्दैन। डिस्ट्रिब्युटर उद्योगसँग किनेको एउटा बिल मात्रै राखेको भरमा 0.5%मा उहाँहरूले ट्याक्स क्लियर गर्नुहुन्छ, रमाइलोसँग काम गर्नुभएको छ। यो नीति नियमहरू लागू चाहिँ कस्मेटिक व्यापारमा पनि हुनुपर्छ। कस्मेटिक व्यापारमा चाहिँ नि यदि यो नीति नियम लागू भयो भने अबको चाहिँ नि 1-2 वर्ष होइन कि 3 वर्षमा यसले रोजगारी, मैले अघि भने 2 लाख होइन 5 लाख रोजगारी दिन्छ। धेरै भाइ बहिनीहरू विदेश जाँदैछन्, त्यो विदेश जानेहरूलाई पनि यो कस्मेटिक व्यापारले धेरै रोक्छ।
नीति 365, निरन्तर तपाईसँगै।